जानकारीका लागि सब्सक्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू छौँ कोटेश्वर महादेव मन्दिरमा। आज हामीहरू फेरि नयाँ टपिक लिएर आइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ टिप्पर आतङ्क। टिप्परले गर्दा धेरै दुर्घटनाहरू भइरहेको छन्। यही विषयमा आज हामीहरू लिनेछौँ युथको आवाज। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम क्षितिज गेवाली।
क्षितिज गेवालीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई?
के गराउनु? म त एकदम फिट एन्ड फाइन। अनि पुरा सुटेड बुटेडमा यहाँ बिहे गर्न आउनु भएको हो कि कसैको बिहेमा आउनु भएको?
बिहे गर्नु भन्दा म कसैको बिहे एटेन्ड गर्न आएको।
हजुर, अनि सकिसक्यो
चलिरहेछ।
हाम्रो यो प्रोग्राम चाहिँ? खै हामीहरूलाई नि इन्भाइट हो कि भोक लागिरहेछ, भोज छ।
इन्भाइट छ। ओके, सबैलाई स्वागत छ। हजुर, आउनुहोस् प्लिज, स्वागत छ।
ओके, अब हामी चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
ओके, सुरु गरौँ।
हजुरले त अब थाहा नै होला, यो हाम्रो नेपालमा अहिले यति धेरै टिप्पर आतङ्क भइरहेको छ, यो सरकारले चाहिँ किन नरोकेको होला?
टिप्पर आतङ्क, ओके, सरकार भन्नु नै जनता, सायद जनता भन्नु नै ती टिप्पर चलाउने चालक, सँगै हिँड्ने सहचालक र ती सञ्चालन गर्ने सञ्चालक सायद सबै पर्छौँ होला। मलाई लाग्छ टिप्पर चालकको यो आतङ्क, टिप्पर आतङ्क भनेको like road accident because of tipper, अनि रोड इभन ड्यामेजको कुराहरू, धेरै कुराहरू सबैलाई थाहा भएको कुराहरू। यो चाहिँ सरकार भनेर सरकारसम्म पुग्नुभन्दा पनि तलकै स्थानीय स्तरहरू सम्बन्धित व्यक्तिहरू नै अलिकति अनुशासित भएर यो आतङ्क भन्ने शब्द युज गर्नुभयो, यो एक्सिडेन्टहरूलाई कम गर्दा राम्रो हुन्छ होला
किनकि यो ड्राइभरहरू पनि अब लाइसेन्स प्राप्ति नभएकोहरूले पनि चलाइराखेको हुन्छ, 50% जति त्यस्तै छ। प्लस उहाँहरूले चाहिँ अब ड्रिङ्क्स गरेर पनि चलाइराखेको हुन्छ, त्यही कारणले गर्दाखेरि पनि भएको होला नि होइन?
सायद। मैले अघि पनि शब्द भनिहालेँ, यो सबै रिलेटेड सबैमा अनुशासनको एकदमै खाँचो छ। अनुशासन भन्ने बित्तिकै हजुरले भनेको ड्रिङ्कको कुरा आउला, लाइसेन्स ननिकालिकन चलाउने सवारी चालकको कुरा आउला, अनि टाइम कार्डको कुरा आउला, स्पिडको कुरा आउला, यी सबै चाहिँ एकदमै हाई हुन्छ।
स्पिड पनि टिप्परको त एकदमै हुन्छ नि।
तपाईँ हामी बाटोमा हिँड्दाखेरि धेरै परदेखि नै टिप्पर देख्ने बित्तिकै डराउने खालको त्यो मानसिकता आउँछ नै, छ नै। आतङ्क भन्ने शब्द त अब कतिको एप्रोप्रिएट छ, तर जे होस् टिप्पर देख्ने बित्तिकै डराउने चाहिँ हामीमा त्यो मनस्थिति अलरेडी सेटअप छ, त्यो प्रिअकुपाइड माइन्ड भनौँ या के भनौँ, टिप्पर देख्ने बित्तिकै डर लाग्छ।
अनि फेरि यो हाम्रो चाहिँ यो काठमाडौँ भ्यालीमा मात्रै मापासे चेक गरिरहेको हुन्छ, आउट अफ भ्याली चाहिँ गरिँदैन भन्छ, त्यो पनि त गर्नु पऱ्यो नि होइन र?
एकदमै जरुरी।
तपाईँको के लाग्छ, तपाईँको विचार?
या अफकोर्स यातायात व्यवस्थापन कार्यालयले नेपालको काठमाडौँ मात्र नभएर सबै जिल्लाहरू सबै ठाउँमा इम्प्लिमेन्ट गर्ने रुल रेगुलेसन एउटै हो। यसको मतलब काठमाडौँमा मापसे चेक गर्ने बाहिर नगर्ने भन्ने त अवश्य पनि राम्रो होइन र हुनुपर्छ भन्ने हाम्रो कुरा हो र हामीलाई लाग्ने त्यही हो होइन।
तपाईँलाई अनि यसो अब आउट अफ भ्याली जाँदाखेरि चाहिँ टिप्पर देखेर चाहिँ कतिको डर लाग्छ?
म त अलि 10-15 मिटर अगाडि नै ब्रेक लाउन थाल्छु।
अनि यो हाम्रो टिप्पर चलाउने ड्राइभरहरूले यो जुन अब एक्सिडेन्टहरू भइरहेको हुन्छ, यो दुर्घटना रोक्नुको लागि चाहिँ सरकारले कस्तो खालको नीति नियम बनाउनुपर्छ या भनौँ उहाँहरूलाई चाहिँ कस्तो खालको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ?
ओके, मलाई थाहा भएसम्म सरकारको नीति नियम अति राम्रो छ। जस्तै यातायात व्यवस्थापन, सवारी चालक, सहचालक व्यवस्थापन एकदमै राम्रो नीति नियम छ, खालि इम्प्लिमेन्ट नभएको हो र जुन एक्सन लेभलमा चाहिँ काम नभएको हो कि भन्ने मलाई लाग्छ। र हजुरले भनेको क्वेसनमा उहाँहरूलाई ट्रेनिङ, एउटा चेतना अनि सुपरभिजन एकदम स्ट्रिक्टली भनौँ या रेगुलर बेसमा गर्दाखेरि चाहिँ अलिकति मिनिमाइज हुन्छ कि। र मलाई लाग्छ, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, अनुशासन एकदमै जरुरी छ र सडक मितव्ययिता भन्छ सायद, सडकमा हिँड्ने यात्रुदेखि चालकदेखि सवारीहरूदेखि रोड मार्किङदेखि अनि सडकमा हुने नियमहरू ती सबै पालना गर्नु नै एउटा सडक अनुशासन हो। सायद त्यो कुरा सवारी चालकले बुझ्नु हो भने चाहिँ यो आतङ्क चाहिँ कम होला सायद।
कम होला सायद।
या मेरो बुझाइ त्यति हो।
Okay, thank you so much. अब तपाईँ यहाँ बिजी हुनु होला है। Thank you so much.
केही छैन। Yeah, it's my pleasure to speak with you.
Okay, thank you.
Thank you so much. Thank you. हस्।
Hello, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम दाइ?
दीपक अधिकारी।
दीपक अधिकारीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुरलाई thank you.
हजुर के गर्नुहुन्छ नि आज यहाँ के गर्नु आउनुभयो कोटेश्वर मन्दिरमा?
यहाँ म अर्घाखाँचीदेखि बिहा लिएर आएको।
हजुर बिहे ल्याउनु भएको?
हजुर, म ड्राइभर।
अनि ए हजुर ड्राइभर हो, ओके।
हजुर,
हाम्रो टपिकसँग ठ्याक्क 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 म्याच हुने भएछ। अनि बिहे सकिसकेको हो कि भोजसोज खानु बाँकी कि के हो?
अझै सकिएको छैन, सकेपछि।
हजुर ड्राइभर भन्नुभएको होइन। अनि तपाईँ कस्तो आउट अफ भ्याली गाडी चलाउने हो कि यता काठमाडौँमा मात्र?
आउट अफ भ्याली, अर्घाखाँची काठमाडौँ।
हजुर। अनि आउट अफ भ्याली चढाउँदाखेरि चाहिँ हुन्छ नि लाइक टिप्परहरूले त अहिले यति धेरै टिप्पर अब एक्सिडेन्टहरू भइरहेको छ, तपाईँले देख्नुभएको छ त्यस्तो एक्सिडेन्ट आफै खुद
म देखेको छु, रियल्ली देखेको छु।
देख्नुभएको छ? कस्तो लाग्छ तपाईँलाई? कतिको डर लाग्छ त्यतिखेर गाडी चलाउँदाखेरि?
लाग्छ
कस्तो फिल हुन्छ तपाईँलाई टिप्परले आएर हान्दैला कि यताउति?
हजुर, एकदम डर लाग्छ। टिप्परले अब ओभर स्पिड गर्छ अनि गाँजाहरू यस्तो ड्रिङ्कहरू गरेर चलाएको हुन्छ होइन।
हाम्रो चाहिँ सरकारले चाहिँ अब काठमाडौँ भ्यालीमा चाहिँ एकदम मापासेहरू चेक गरिरहेको छ, यो आउट अफ भ्याली चाहिँ खासै चेक नहुने हो कि के हो खास चाहिँ?
बाटोमा कोही चेकिङै देखिँदैन। अब यही काठमाडौँमा मात्र चेक देखिन्छ, हाइवे रोडमा यहाँदेखि अब मेरो अर्घाखाँची होइन, बुटवल हुँदै हाइवे रोडमा त्यस्तो मापासे चेकिङै देखिन्न। त्यहाँ चेक गरे बल्ल एक्सिडेन्ट कम हुन्थ्यो। अनि त्यो छ
सरकारले अलिकति चाहिँ चेक गर्नुभयो भने चाहिँ अलिकति टिप्परबाट हुने एक्सिडेन्टहरू चाहिँ कम हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचार?
हजुर। अनि टिप्पर नै अरूबाट पनि हजुरको कानमा मोबाइल लगाएर हिँड्छ ड्राइभरहरू, अनि साइडमा लेडिजहरू राखेको हुन्छ, उसँग गफ गर्दै अनि मस्केर हिँडेको हुन्छ, कत्रो पेसेन्जर पछाडि बोकेर आएको हुन्छ, त्यो कारणले एक्सिडेन्ट हुन्छ कि।
कानमा हेडसेट लगाएर गाडी चलाइराख्ने। अनि यो टिप्पर चाहिँ हुन्छ नि ड्राइभरहरू चाहिँ मैले पनि देखेको आउट अफ भ्याली जाँदाखेरि चाहिँ अलिकति हुन्छ नि एज सानो भएकोहरू ड्राइभर हुन्छ होइन, यो उहाँहरूले चाहिँ यो लाइसेन्स प्राप्तवाला हो कि के हो?
त्यो लाइसेन्स प्राप्तवाला होइन कि त्यो हेल्पर हो। उनीहरूले आफू रिल्याक्समा हुन्छ अनि साइडमा उसलाई सानो सानो बच्चाहरूलाई दिन्छ, कन्ट्र्याक्टर खलासीहरूलाई। त्यस्तो लापरवाही धेरै गर्छ कि यहाँदेखि यो त हजुरको त यहाँ अनि अर्घाखाँचीमा, त्यसपछि गुल्मीमा, आउट अफ भ्यालीमा बहुत लापरवाही गर्छ कि।
स्पेसली आउट अफ भ्यालीतिर चाहिँ तपाईँलाई चाहिँ अब के लाग्छ, सरकारले चाहिँ यो जुन टिप्पर ड्राइभरहरूलाई चाहिँ अब एक्सिडेन्ट हुनुबाट रोक्नु चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको नीति नियम बनाउनु पर्ने हो या कस्तो खालको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ?
त्यसको अलि एकदम होइन लाइसेन्स प्राप्त गरेको, अलि पुरानो भएको, हजुर अलि एक्सपिरियन्सवाला हो, त्यस्तोलाई उ गर्नुपर्छ कि हजुरको।
एक्सपिरियन्सवाला।
अनि भर्खर उसले लाइट लाइसेन्स निकालेको हुन्छ होइन, अनि त्योले गएर हेभी गाडी चलाइदिन्छ, अनि त्यो कारणले धेरै एक्सिडेन्ट भएको छ हजुरको।
Okay, thank you so much दाई, हजुरको अमूल्य टाइम दिनुभयो, thank you so much दाई।
धन्यवाद।
हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो गोपाल गौतम।
गोपाल गौतमजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर के गर्नु आउनुभयो यहाँ आज?
ए म बत्ती पानीको पैसा तिर्न आएको, यहाँ अफिस छ, मेरो घर यहीँ पर्छ।
ए हजुरको यहाँ नै लोकल घरै यहीँ हो?
हजुर, यहीँ लोकल हो।
हजुर। अनि के गर्नुहुन्छ नि व्यवसाय?
हाम्रो व्यवसाय कपडा पसल छ, अब हार्डवेयर पसल छ, हामी सानो व्यापार सेवा गर्छौँ।
सो अनि अहिले चाहिँ को हुनुहुन्छ पसलमा या यसो?
पसलमा छोराहरू बसिरहेका छन्, काम गर्ने स्टाफहरू हुन्छ।
ओके, हामीहरू चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
हजुर,
टिप्पर काण्डहरू त सुनि नै राख्नु भएको छ, आतङ्क। सरकारले चाहिँ तपाईँलाई यो टिप्पर आतङ्क चाहिँ किन नरोकेको जस्तो लाग्छ?
यो नालायक सरकार छ हेर्नुहोस्, हाम्रो नेपालमा नालायक सरकारले, यो नालायक सरकारले कुनै एउटा सिस्टम र नियम नबसालेको कारणले लापरवाह भएको छ।
एक्ज्याक्टली।
किन भनिसिन्छ भने एउटा गाँजा भाङ धतुरो खाने, त्यहाँ ट्राफिकहरू चेक नगर्ने, प्रशासन चेक नगर्ने, खलासीहरूलाई चलाउन दिने
स्पेसली यो आउट अफ भ्यालीतिर त झन् मापासे चेकै हुँदैन होइन?
हुँदैन, हुँदैन, हुँदैन। बेलुका जबसम्म के गर्छ भने भक्तपुरमा लाइन बसिया हुन्छ, काभ्रेको बालुवाहरू ल्याएर ती ट्राफिकहरू खालि घुस खाने छोडिदिने, खलासीले चलाउने, ड्राइभरहरू गाँजा खाने मस्ती गर्ने। अनि अब त्यो मान्छे अलिकति घाइते भयो भने मार्न त मन त हुँदैन, तर मार्नै पर्छ। किन भन्दाखेरि
अलिकति घाइते भएपछि चाहिँ उहाँहरूले चाहिँ धेरै पे गर्नुपर्ने भएर चाहिँ त्यो ब्याक आएर
त्यो नालायक सरकारले गर्दाखेरि पनि मार्न पर्ने। बच्चा घाइते भयो र नगरौँ भनौँ भनेदेखि घाइते कुर्नी पनि हाम्रो जनता पनि त्यस्तै छन्, कुर्नी पनि यता दुःख उता दुःख भनेर फालफुल खाइरहनु पर्ने। अनि उसको घरबारी नै जान्छ, उसो पनि श्रीमती बच्चा त पाल्न सक्दैन, एउटा सिस्टम त भएन। मारिदियो भने 10 लाख रुपियाँ तिरेपछि त भोलि भरि गाँजा खाएर गाडी चलाउनु पाउँछ।
सरकारले नियमै यति सजिलो बनाइदिएको छ,
बस बस मार्नु भनेको छ, लुट्नु भनेको छ। हामीले चुनाउ नै नगरेको, जित्दै नजितेको, हामीले भोटै नदिएको त प्रधानमन्त्री बनाउँछन् उनीहरू, राष्ट्रपति बनाउँछन्, लुटेर खान्छन्, दुनियाँ गर्छन्। नालायक सरकार। तपाईँको काण्ड हेर्नुहोस्, यी दुनियाँ दिवाना भ्रष्टाचारीका काण्ड हेर्नुहोस्, के के गर्छु भने पाल्ने नालायक सरकारले यसो गरेको छ। मार्नु भनेको छ त नमारेर के गर्ने?
सरकारले नै आदेश दिनुभएको छ।
आदेश दिएको छ, सरकारले पनि दिएको छ, खोइ नियम खोइ त। गाँजा खानेलाई त्यत्रो टडप चलाइदिएर मान्छे मार भनेको छ।
त्यो त एक्सपिरियन्स नभएकोहरूले, सानो सानो बच्चाहरूले चलाइराखेको हुन्छ होइन, लाइसेन्स पनि प्राप्त हुन्छ कि हुँदैन त्यो त हामीलाई थाहा पनि हुँदैन।
हेर्नुहोस् न, अब हाम्रो नेपाली यत्रो उहाँ लुटेर सीमा सारिरहँदाखेरि जनतालाई गोरिया भारतले मार्दाखेरि नि काना तेल हालेर बस्छ सरकार। अब टिप्पर चलाउने ड्राइभरहरू पनि गाँजा खाएर भाङ धतुरो खाएर मान्छे मारिरहेको छ, नालायक सरकार वास्तै छैन। अब गार्जियन भने सरकार हो, सरकारले वास्ता नगरेपछि नमारेर के गर्ने हजुर?
तपाईँको विचारमा चाहिँ यो अब टिप्पर ड्राइभरहरूलाई चाहिँ सरकारले चाहिँ कस्तो कस्तो नीति नियम बनाउनु पर्छ या भनौँ कस्तो खालको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ?
होइन, उनीहरू त राम्रोसँग ट्रेनिङ गरेर राम्रोसँग चेक गर्ने आदेश दिएर गाँजा भाङ खानेलाई अलिकति यहाँ काना हालेर बोल्ने, हेर्ने, एउटा हातले स्टिर काट्ने लोड गाडी, एउटा हातले मोबाइल चलाउने, मोडमा नहेर्ने, दायाँ बायाँ नहेर्ने।
कानमा हेडफोन लगाएर चलाइरहन्छ अनि अलिकति स्पिड पनि हाई हुन्छ,
सबैभन्दा गाडीमा चाहिँ अलिक खराब टिफर पनि छ त्यो, किनभने पछाडि उसले देख्न पनि सक्दैन, अनुमानको भरमा चलाउनु पर्ने चिजलाई वास्तै नगरिदिने। बरु एउटा ट्याक्सी ड्राइभरलाई दुःख दिन्छ, टिफरलाई दुःख दिँदैन ट्राफिकले। अनि नमारेर के गर्नु? मार भने त सरकारले ठाडै पनि नभने त कानुन दिएकै छैन।
इन्डाइरेक्टली चाहिँ मार नै।
त्यही भनेको छ हजुर। अब 17-18 हजार मान्छे मारेर आउनेले मान्छे मार त भनिहाल्छ नि उसले, ऊ आफै राजा भएर बसेको छ। अनि के गर्ने यस्तो भएपछि? नियम त दिनु पऱ्यो नि। सरकार गार्जियन भनेकै सरकार हो, हाम्रो बाबाआमा भनेकै सरकार हो। सरकारले राम्रो नीति नगरेपछि भन्नुहोस् त, अब नमारेर के गर्नु? घाइते त उपचार गर्दा ड्राइभरको तलबले पुग्दैन, घरबारी बेचेर पुग्दैन। मारियो भने 10 लाख त तिर्दिन्छ सरकारले। ल हेर्नुहोस् त, ऊ आनन्दसँग गाडी चलाएर पाउँछ, समिति तिर्दिन्छ। यही भएर यस्तो भएको हजुर।
ओके
आन्दोलन हुन्छ, जान्छ, भोलि फेरि 10जना मार्छ, यस्तै छ। जबसम्म सरकार ठिक हुँदैन, सरकारले राम्रो नियम बनाउन सक्दैन, जब ट्राफिकहरूले त्यो ड्राइभरहरूलाई राम्रोसँग निर्णय गर्न सक्दैन, तबसम्म हामीले जनताको सुरक्षा कहीँबाट पनि छैन।
हजुर, thank you.
धन्यवाद।
Okay, thank you so much. Hello, नमस्ते।
नमस्ते नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
शुभ नाम?
मेरो नाम राजु महर्जन हो।
राजु महर्जनजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि के गर्नु भयो आज यहाँ महादेव मन्दिर कोटेश्वर?
यसो महादेव मन्दिर यसो दर्शन गरौँ भनेर आएको।
यति दिउँसो दर्शन,
नाइ नाइ नाइ, यहाँ एउटा काम पनि थियो अनि यसो दर्शन पनि गरौँ अनि यसो यहाँ काम पनि सिद्ध्याउँ भनेर।
यसो घुमफिर कि घामसाम ताप्नु हो कि गर्मीमा?
घाम ताप्ने होइन, यहाँ काम विशेषले नै आएको हो।
ओके, हामीहरू चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
हस्।
हजुरले सुन्नु नै भएको होला, हाम्रो नेपालमा अब यति धेरै टिप्परबाट आतङ्क भइरहेको, यति धेरै दुर्घटनाहरू भइरहेको छ, सुन्नुभएको छ हजुरले?
त्यो त एकदमै एकदमै टिप्परबाट अब कति मान्छेहरू एक्सिडेन्ट भएको छ, टिप्परले गाडी हानेर मान्छे कति मरेछन् है। अब धेरै जसो त अब टिप्पर चाहिँ नि अब यो अहिले चाहिँ नि अब जुन पहिला दिउँसो पनि चलाउँथ्यो, अहिले चाहिँ दिउँसो हटाएर राति राति मात्र चलाउने भएकोले अहिले चाहिँ राति मात्रै चलाउँछ नि, बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म मात्र चलाउने उनीहरूलाई स्वीकृति दिएको छ नि त।
अहिले चाहिँ टिप्परहरू चाहिँ राति
अब त्यो हेरिकन चाहिँ नि अब टिप्पर चाहिँ नि अब लापरवाहीले नै धेरै उस भएर चाहिँ नि अब दिउँसो चलाउनु चाहिँ नि राम्रो पनि होइन। त्यही भएर अहिले बन्द गरेको एउटा सरकारको स्थितिले त राम्रै हो। तैपनि अब सरकारले राम्रो गर्यो भन्नाले पनि अब सरकारले सोच्नुपर्ने के हो भने टिप्पर पहिला यता नेपालमा झिकाउनु अगाडि हाम्रो नेपालको बाटो कस्तो छ भन्ने त सरकारले एकदम ध्यान पुऱ्याएर निकाल्नुपर्ने हो।
एउटा काम चाहिँ सरकारले राम्रो गर्नु।
अहिले आएर जुन टिप्पर व्यवसायले पनि मारै परेछ, जुन कमाएर खाउँ भनेर व्यवसाय गर्न लागेको मान्छेहरूले अहिले राति मात्र चलाएर त त्यसमा फाइदा हुन्न, उहाँलाई पनि धेरै समस्या नै छ, कति मान्छेहरूले सस्तोमा बेच्नु परेको अवस्था छ होइन। त्यही भएर अब यो चाहिँ एउटा सरकारकै कमजोरी हो। एक त अब टिप्पर ड्राइभरहरू पनि यस्तो हुन्छ,
तपाईँको विचारमा चाहिँ के लाग्छ, यो टिप्परले नै चाहिँ किन यति धेरै एक्सिडेन्ट भइरहेको जस्तो लाग्छ?
एक हिसाबले त टिप्पर भने म त एक त म ड्राइभर पनि हो है, एक त मेरो पेसावर पनि ड्राइभिङमै हो।
यो अब ड्राइभरको कमी कमजोरी हो कि?
मैले पनि अब धेरै विगत 19-20 वर्षदेखि ड्राइभिङै गरेको हो। नेपाल सरकारमा जागिर खाएँ, एनजिओ प्रोजेक्टमा जागिर खाएँ होइन। त्यो अन्तरालले चाहिँ ड्राइभिङको धेरै अनुभव भएको कारणले टिप्पर ड्राइभरलाई मात्रै गाली गरेर पनि हुँदैन। एक त गाडी बनावट जुन इन्डियाबाट अहिले हाम्रो नेपालमा गाडी बनेर आएको छ नि टिप्पर, त्यसको मोडालिटी चाहिँ अलिकति फरक छ कि जुन त्यो स्टेरिङमा बस्दाखेरि हामीले जुन यो यताको साइड र यताको साइड चाहिँ देखिन्न कि त्यसमा चाहिँ। अनि त्यही भएको कारणले जुन अब बाटोमा त्यो प्रायः जसो स्कुटरहरू हुन्छ नि यता साइडमा आएर रोकिने होइन, त्यस्तो टाइममा चाहिँ उसले चाहिँ ड्राइभरले त्यो साइडमा देखिन्न कि
किनकि टिप्पर अब यति ठुलो ठुलो हुन्छ नि त, सो त्यही भएर।
ठुलो हुन्छ, त्यहाँनिर माथि बस्दाखेरि त्यो तलको त्यो देखिन्न, अनि त्यस्तो कारणले पनि धेरै एक्सिडेन्ट भएको छ। एक त अब टिप्पर जुन
अनि अर्को जुन हुन्छ नि टिप्पर चलाउनेहरूले चाहिँ ड्राइभरले नचलाएर अब खलासीलाई चलाउनु दिने, ड्रिङ्क्स गरेर यस्तो पनि त छ नि होइन?
त्यो त एकदमै एकदमै मेरो विचारमा थर्ड
नापासी पनि त चेक हुनु पऱ्यो नि होइन, आउट अफ भ्याली त।
चेक हुनु पऱ्यो। एक त अब भनौँ न जुन अब हाम्रो ट्राफिकहरूले छ नि चेक गर्नुपर्ने जुन टिप्परहरूलाई त्यति राम्रोसँग चेक गरेको छैन कि, किनभने प्रायः टिप्पर मेरो विचारमा 50% चाहिँ नि लाइसेन्स बिना लाइसेन्स टिप्पर चलाउने ड्राइभरहरू मैले धेरै भेटेको छु कि, किनभने भर्खर भर्खर सचालक भएर अलिकति गाडी घुराउनु टिप्पर अलि भनौँ न यो बरु सानो गाडी चलाउनुभन्दा टिप्पर चलाउनु सजिलो छ, किनभने त्यो पावर स्टियरिङ हाइड्रोलिक भएको कारणले एकदम सजिलो छ कि जसले पनि चलाउन सकिने अवस्था। त्यही भएको कारणले चाहिँ नि लाइसेन्स नभएकोहरूलाई चाहिँ नि धेरै टिप्परहरू चलाएर पनि धेरै दुर्घटना भएको चाहिँ नि सुनिरहेको छु न्युजमा पनि है। त्यही भएर अब टिप्पर चाहिँ नि एक हिसाबले हाम्रो अब जुन भनौँ न
त्यस गाडी चलाउनु अगाडि चाहिँ लाइसेन्स प्राप्तिहरूलाई चाहिँ
लाइसेन्स प्राप्तिहरूलाई चाहिँ दिनुपर्ने हो, त्यसमा चाहिँ अलिकति सरकारले ध्यान दियो भने टिप्पर नराम्रो होइन, घर जस्तै घर निर्माण गर्न त्यस्तै उ गर्नलाई सामान ल्याउनलाई त धेरै सजिलो नि, सजिलो प्लस धेरै अब सस्तोमा पर्ने भयो। अब सानोबाट ल्याउँदाखेरि त तपाईँको धेरै नै एकदम अब त्यसमा अट्ने भयो, धेरै पनि आउने भयो, अनि पैसा पनि कम लाग्ने भयो।
टिप्परमा भए सबै सामानहरू।
त्यही कारणले एक हिसाबले राम्रो पनि हो। अब सरकारले त्यसलाई व्यवस्थित तरिकाले गरेको भए चाहिँ नि टिप्पर खासै त्यो पनि नराम्रो जस्तो होइन।
Okay, thank you so much. Hello, नमस्ते दाई।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
ठिक छ।
हजुरको शुभ नाम?
मेरो सुशील रिमाल।
सुशील रिमालजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि के गर्नु आउनु भयो नि आज यहीँ हो कि घर यसो घुमघाम घुमफिर?
यो घर पनि हो, पार्टी प्यालेस पनि हो, यतैतिर हो।
चाहिँ हजुरको घर पनि यहीँ, हजुर चाहिँ बिजनेस गर्नुहुन्छ पार्टी प्यालेस।
हजुर।
हामीहरू चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
हुन्छ।
यो अहिले हाम्रो नेपालमा अब यति धेरै टिप्पर आतङ्क भइरहेको छ, यति धेरै दुर्घटनाहरू भइरहेको छ, यो आतङ्क चाहिँ किन चाहिँ रोकिरहेको छैन?
यो अब सरकारलाई अब कतिचोटि भइसक्यो होइन, अस्ति मात्रै पनि भएको थियो। अब सरकारलाई जतिचोटि भन्दाखेरि पनि अब दिउँसोको टाइममा बन्द गर्ने, बेलुका मात्रै चलाउने भनेर भनेको थियो। त्यसपछि फेरि त्यो अब रोकिएको छैन। अब यो त सरकारले नै चासो दिनु पर्यो।
हजुर, अनि यो टिप्पर चलाउने ड्राइभरहरू चाहिँ अब हुन्छ नि अन्डर एज हुन्छ नि, अब सानो एजहरू पनि मैले देखेको छु। अनि लाइसेन्स नभएकोहरू 50% जति चाहिँ लाइसेन्स नभएकोहरूले पनि चलाइरहेको छ भन्ने चाहिँ सुनेको छ, के लाग्छ तपाईँ?
अब त्यो लाइसेन्स नभएकोहरूले पनि चलाएको भने त्यो त छानबिन गर्नु पर्यो।
सरकारले छानबिन गर्नु पऱ्यो, अनि त्यसपछि अब स्पेसली मापासे चाहिँ पनि चेक गर्नु पऱ्यो, किनकि ड्रिङ्क्स गरेर पनि चलाइराखेको हुन्छ होइन।
अब लाइसेन्स शाखा नै तपाईँको गतिलो छैन भनेदेखि त अनि त्यसपछि एक्सिडेन्ट त हुने भइहाल्यो। अब त्यसको लागि चाहिँ अब लाइसेन्सको लागि चाहिँ अब सबै कुरा उ गरेर पर्फेक्ट मान्छेहरू मात्रै लिनु पऱ्यो।
अनि यो हाम्रो टिप्पर ड्राइभरहरूले चाहिँ जुन यो दुर्घटना हुनुबाट रोक्नु चाहिँ सरकारले चाहिँ कस्तो नीति नियम लागु हुनु पर्यो या भनौँ कस्तो खालको ट्रेनिङ दिनुपर्छ होला टिप्पर ड्राइभरहरूलाई?
त्यसको लागि त अब एउटा सिमाना जस्तो छुट्याइदिनु पऱ्यो ट्रिपरको लागि, त्यो अरूभन्दा पनि आफ्नो ट्र्याकभन्दा बाहेक अन्त हिँड्नु भएन,
अनि स्पिड पनि अलिकति लो,
पनि अलिकति कम गरिदिनु पऱ्यो। अब किनभने ट्रिपर त अब जस्तै अब अगाडि बाइकहरू देखेपछि झन् ट्रिपरहरू त झन् दौडाएर ल्याउने भयो।
टिप्पर फेरि यति ठुलो हुन्छ नि, धेरै जस्तो दुर्घटना चाहिँ टिप्परबाट चाहिँ स्कुटरहरू भइरहेको हुन्छ होइन, किनकि स्कुटर चाहिँ अब सानो हुन्छ, टिप्परको चाहिँ अलिकति ठुलो भएर चाहिँ होइन।
ट्रिपरले अब स्कुटरहरूलाई अब ट्रिपरभित्र बस्दाखेरि स्कुटरहरू अगाडि आयो भने देखिँदैन भनेर भनेको सुनेको छ त्यो चाहिँ होइन, त्यो त हामीलाई पनि थाहा छैन। अब त्यही हो, अब त्यसको लागि चाहिँ अब अलिकति बिस्तारो चलाइदिनु पऱ्यो ट्रिपरवालाले।
के ड्राइभ गर्नुहुन्छ गाडी अथवा
म बाइक
कतिको डर लाग्छ तपाईँलाई, स्पेसली आउट अफ भ्याली जाँदाखेरि चाहिँ
अब अलिअलि लागिहाल्छ, आफ्नो स्पिड अनुसार चलाउने हो।
टिप्परहरू आउँदाखेरि चाहिँ अलिकति झसङ्ग?
अलिकति अब झसङ्ग हुन्छ, किन नहुनु, अगाडि यत्रो ठुलो देखिन्छ ट्रिपरको, त्यसले गर्दाखेरि अलिकति झसङ्ग त भइन्छ।
ओके, हजुरले हजुरको अमूल्य समय दिनुभयो, thank you so much.
हजुर हस्, धन्यवाद।
आजको लागि हाम्रो प्रोग्रामको समय सकिसकेको छ। नयाँ टपिकमा युथको आवाज पनि हामीहरूले लिइसकेका छौँ। फेरि अर्को हप्ता नयाँ इन्ट्रेस्टिङ टपिक लिएर हामीहरू आउने नै छौँ। प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी। Thank you.